संस्था फेरि नेपालमा विभाजनको कारण होइन, राष्ट्र एकताको प्रतीक भएर आउनुपर्छ, सबैलाई मिलाएर आउनुपर्छ। यहाँ फेरि राजा आएर भोलि झगडा हुने कुरा पनि त्यो पनि स्वीकार हुँदैन। मिलाएर आउनुपर्छ, शान्तिको लागि आउनुपर्छ, शान्ति हुने गरी आउनुपर्छ, राष्ट्रिय एकताको प्रतीक भएर आउनुपर्छ, वाद या तन्त्रभन्दा माथि भएर आउनुपर्छ। त्यही भएर तपाईँहरूले भन्ने गरेको राजावादीहरूको व्यक्ति उहाँहरूले भनिरहेको तरिका भनेको फरक तरिका हो, मैले भनेको फरक तरिका हो। नेपालमा अहिले तीनवटा शक्ति केन्द्रहरू छन्। एउटा शक्ति केन्द्र भनेको पुरानो शक्ति केन्द्र हो, एउटा भनेको नयाँ शक्ति केन्द्र हो र एउटा भनेको राज संस्था कुनै न कुनै रूपमा एउटा शक्ति केन्द्र हो। र यो सबै शक्ति केन्द्रहरू बिचमा एउटा मिलाप भएर राष्ट्रलाई निकास दिनुपर्छ, नत्र चाहिँ राष्ट्र गम्भीर सङ्कटमा छ। अहिले राष्ट्र केमा सङ्कटमा छ भन्दा सिंहदरबार चलिसक्यो, सर्वोच्च अदालत चलिसक्यो, संसद भवन चलिसक्यो, योभन्दा सङ्कट राष्ट्रमा के हुन्छ? अबको सङ्कट भनेको नेपाल भन्ने देश छैन भन्ने तहको मात्रै बाँकी हो, त्यो अवस्थामा पुग्नु छैन हामीले हेर्नुहोस्। र यो गम्भीर सङ्कटको बेलामा सबै शक्ति मिलेर नेपाली झन्डालाई राखेर नेपाल हाम्रो देश छ, हामी नेपाललाई जोगाउने हो, हामी नेपाली हो भन्ने आधारमा पहिला मिलेर निर्णय गर्नुपर्छ भन्ने मेरो विचार हो। यो विचारलाई सबैजनाले आफ्नो ढङ्गले आफ्नो तरिकाले व्याख्या गरिराख्नु भएको छ। कसैले चाहिँ पुरानो दलतिर लाग्यो पनि भन्छन्, कसैले राष्ट्रपति फर्किन लाग्यो पनि भन्छन्, कसैले राजातिर लाग्यो पनि भन्छन्। यसमा यो कुरा हो। राजाको सवालमा मेरो स्पष्ट विचार के हो भन्दाखेरि राजा कुनै वाद तन्त्रभन्दा माथि भएको कारणले राजावादी भन्ने शब्द कसैले जसले प्रयोग गरिरहेको छन् उहाँहरूले सायद त्यो गलत प्रयोग गरिराख्नु भएको छ। किनभने राजा यदि नेपालमा फर्किने हो भने पनि वाद्य तन्त्रभन्दा माथि आएर फर्किनुपर्छ, राजा एकताको प्रतीक भएर फर्किनुपर्छ, विभाजनको कारण भएर फर्किनु हुँदैन भन्ने मेरो कारण हो। र त्यो एकताको प्रतीकको रूपमा एक प्रकारको मिलन अघि भनेपछि तरिकाले चाहिँ मिलन सम्भव हुँदाखेरि त राम्रै हुन्छ। किनभने भूराजनीतिक सन्तुलनभित्र सबै कुराहरू हेर्दाखेरि त एउटा कुनै न कुनै ढङ्गले त्यो प्रकारको आवश्यकता पनि देखियो, महसुस भयो। राष्ट्रपतिको भूमिका जुन हामीले देख्यौँ होइन, पहिला तपाईँले हेर्नुहुन्छ भने विचारमा कुनै पनि प्रकारको विखण्डन भएको होइन। तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको दस्तावेज जुन मैले लेखेको हो त्यसमा हेर्नुभयो भने गैरदलीय राष्ट्रपति राजनीतिक चरित्र भएको व्यक्ति, देशलाई माया गर्ने व्यक्ति भनेको छ। गैरदलीय राष्ट्रपति भन्ने त्यो पनि हुँदैन रहेछ। अहिले सुशीला कार्कीको पनि देखियो होइन, कुराहरू गैरदलीय चरित्र त हुन्छ या हुँदैन भन्ने कुराहरू देखिहाल्यो। गैरदलीय पनि हुँदैन रहेछ, राजनीतिक चरित्र भएको व्यक्ति गैरदलीय पाउनको लागि असम्भव जस्तै हुँदो रहेछ। अनि राजनीतिक दलले भोट हालेर बनाउने भइसकेपछि त्यो कसरी गैरदलीय हुन्छ? र गैरदलीय पनि राजनीतिक चरित्र भएको व्यक्ति पनि र साझा पनि र फेरि धर्म संस्कृति पनि सबै कुरालाई मिलान गर्ने भन्दाखेरि त्यो त अटोमेटिकली चाहिँ भनेर पनि नभनेर पनि राजसंस्था नै भनेको जस्तो हुने रहेछ भनेर मैले त्यसलाई अलिकति खुलै रूपमा जस्तो हामीले हिजोदेखि नै कुनै न कुनै ढङ्गले राजसंस्थाप्रति सफ्ट कुरा थियो र त्यो स्पेस हामीले राखेकै थियौँ। तपाईँले आज दस्तावेज गर्न सक्नुहुन्छ, तपाईँले आज पनि दस्तावेजमा हेर्न सक्नुहुन्छ।
त्यो राजसंस्था स्थापना गर्दाखेरि त्यो स्थिति थियो।
हामीले राष्ट्रपतिको ठाउँमा गैरदलीय राजनीतिक चरित्र भएको व्यक्ति राष्ट्रपति हुनेछ भनेर भनेको अर्थ के हो भन्दाखेरि गैर राष्ट्र प्रमुख यो देशको गैरदलीय राजनीतिक चरित्र भएको सादा व्यक्ति हुनुपर्छ भनेको, राष्ट्र प्रमुख हुनुपर्छ भनेको अर्थ नै के हो भन्दाखेरि चाहिँ मैले यसमा तपाईँको त्यति बेला मैले पनि त्यस्ता पात्र व्यक्तिहरू हुन सक्छन् भनेरै लेखेको हो, तर खोजियो त्यस्ता व्यक्ति र पात्रहरू नेपालमा छैन।
राजा त हुनुहुन्छ होइन, राज संस्था भन्ने नयाँ राजै